सानो छँदा म धेरै रोइरहन्थेँ रे। बुबा मम्मीले मलाई शान्त पार्न अनेक उपाय लगाउनुहुन्थ्यो, सके जति फकाइ फुलाइ गर्नुहुन्थ्यो, तर अह मेरो रुवाई कम हुन्थेन रे। अनि बुबा मम्मीको अन्तिम जुक्ति हुन्थ्यो मलाई डराउन दिनु।
बाबु नरौ त धेरै, अहिले फेरि भूत आएर लैजाला नि धेरै रुने मान्छेलाई त।
मम्मीले भन्नुहुन्थ्यो। नजाने किन हो, मेरो अचेतनभित्र भूत शब्द आतङ्क बनेर बसेको रहेछ। भूत भन्नासाथ म चुप हुन्थेँ। मलाई यो आतङ्कले 10 कक्षा पढ्दासम्म तर्साइरह्यो। मलाई थाहा थिएन भूत भन्ने चिज अवस्थित छ या छैन, तर मेरो मस्तिष्कको कुनै कुनामा भैँसीको जिउमा टाँसिएको चिप्ले किरा झैँ टाँसिएर बसेको थियो। एसएलसी परीक्षा नजिकै गरेकाले मलाई होस्टेल बस्नुपर्ने भयो। स्कुलबाट घर त्यति टाढा त होइन, तर बाध्यता थियो। स्कुलले एसएलसी परीक्षा दिने विद्यार्थीहरूलाई अनिवार्य रूपमा होस्टेल बस्नुपर्ने नियम बनाएको थियो। सायद घरमा भयो भने पढ्दैनन् भनेर होला। होस्टेल जान मन त थिएन, तर फेरि नियम र बाध्यतालाई लात हान्न नसक्ने अवस्था थियो। त्यसैले झोलाझाम्टा बोकेर होस्टेलतिर लागियो। वाल्मीकि बोर्डिङ स्कुल विद्यालयको नाम लेखिएको बोर्डमा मेरो नजर पुग्यो। मनमा एक किसिमको अत्यास र हुटहुटीले उग्र रूप लियो, किनभने अब 2 महिना कतै ननिस्की होस्टेलभित्रै जाकिनुपर्ने अवस्थाको सामना गर्नु पर्दै थियो। अहिलेसम्म कहिले होस्टेल नबसेकाले एकाएक होस्टेल छिरेपछि न्यासोपनको अनुभूति भयो। एउटा ठुलो लाम्चो कोठा, कोठाको दुवै साइडतिर साना लो बेडहरू थिए। बीचमा हिँड्नका लागि बाटो जस्तो सानो प्यासेज थियो। यस्तो वातावरणमा बस्न पटक्कै मन थिएन। त्यहाँ केही छिन बस्दा पनि अपहरणकारीले बन्धक बनाएर राखे झैँ फिल हुन थाल्यो। त्यहाँ मेरो केही लाग्नेवाला थिएन, त्यसैले चुपचाप बस्नु नै उत्तम थियो। साँझसम्ममा हामी जम्मा 4 जना भयौँ। अरू साथीहरू अर्को दिन आउने निश्चित थियो। होस्टेल बसाइको पहिलो दिन हामी जम्मा 4 जनाले 12 सिटे क्षमताको रुम ओगटेर बसेका थियौँ। साथीहरू सबै पहिलेदेखि नै चिने जानेका भएकाले बोलीचाली गर्न सजिलो पनि भयो। केही समयसम्म गफमा भुलियो। पहिलो दिन पनि के पढ्नु, भोलिदेखि पढौँला भनेर हामी सुत्ने तर्खर गर्न थाल्यौँ। रातको 10 बजेको हुँदो हो। हामी बत्ती निभाएर बिस्तारामा पल्टियौँ र भुसुकै निदायौँ। चारैतिर चकमन्न अँध्यारो, सुनसान रात। मेरो शरीरमा कसैले स्पर्श गरे झैँ लाग्यो। बिस्तारै बिस्तारै त्यो स्पर्श मेरो पाउ हुँदै छातीसम्म आइपुगेको थियो। झ्याप्प समाते कालो अनि साह्रै दुब्लो हात, हातैभरि ठुला ठुला झ्याकिएका रौँ, वर्षौँदेखि नकाटिएको जस्ता देखिने नङ मैले आफ्नो अधीनमा राख्न सकिनँ। त्यो स्पर्श बिस्तारै फेरि शीर्षमा आएर टुङ्गियो। ओए, को हो त? म चिच्याएँ।
सेतो भूत।
उताबाट धोत्रो आवाज आयो। भूत भन्नासाथ मेरो मुटु काबुमा रहेन। मुटुको आकार आकाशीय झैँ भयो। मुटुको धड्कन झन् द्रुत गतिमा बढ्यो। त्यति बेलासम्म सेतो भूतले मलाई आफ्नो कब्जामा लिइसकेको थियो। सबैले सुन्ने गरी चिच्याउकी झैँ भयो, तर आवाज निस्किन सकेन। म निरह भइसकेको थिएँ। शरीर अचलायमान भइसकेको थियो। केवल मस्तिष्क र मुटु मात्र जिउँदो छ जस्तो लाग्यो। सेतै भूतसँग मलाई उत्पात विद्रोह गर्न मन लाग्यो। मस्तिष्कको कुनामा चिप्काएर बसेको भूत आतङ्कलाई नष्ट पार्न मन लाग्यो। साहस बटुलेर उसको काबुबाट उन्मुक्त हुन प्रयास गरे। उग्र रूपमा सङ्कलित शक्तिलाई हतियार बनाएर उसलाई हुत्याए। सेतो भूत भुइँमा पछारिएछ। सन्नाटा छायो। मैले उसको अनुहार देखेको थिएन। भुइँमा पछारिएपछि ऊ जब उठ्न थाल्यो, एकहोरो उसको हुलिया निहाल्न थाले। सेतो कपडा घाँटीदेखि पाउसम्म लत्रिएको थियो। अपरेसन गर्दा डाक्टरले लाउने लङकोट झैँ। अचम्म के भने सेतो कपडा माथितिर नजर डुलाउँदै जाँदा उसको टाउको नभएको थाहा पायो।
मलाई लाग्यो भूतहरूको टाउको हुँदैन। केही डर अनि त्रास उत्पन्न भयो। हार खाइन। सेती भूतलाई जसरी हुन्छ पराजित गर्नु थियो। केही अघिसम्म भुइँमा पछारिएको सेतो भूत मेरो अघिल्लोतिर एकाएक ठिङ्ग उभियो। रौँ रौँले झ्याकिएको हात बिस्तारै मेरो अगाडि बढ्यो। हात सिधै मेरो घाँटीमा पुर्यायो। मेरो घाँटी न्याक्न तम्तयार थियो। मैले सेतो भूतको कदम फेस गरेँ र उसको हात पन्छ्याउन सफल भएँ। मनमनै सोचेँ, यी भूतहरू त मान्छेभन्दा कमजोर हुने रहेछन्, व्यर्थ किन डराउँछन् होला मान्छेहरू। म भित्र आत्मविश्वासको मुहान रसाउँदै थियो। त्यसैले त्यो डरसर केही बाँकी रहेन। अर्कै लोकमा पुगिसकेको हुँदो हो। अचानक त्यो सेतो भूतले आफ्नो अर्को हात पछाडि लग्यो र बिस्तारै पछिल्लोतिर लगेको हात अगाडि ल्याउँदै मतर्फ तेर्सायो। उसको हातमा पेस्तोल जस्तो वस्तु देखिन्थ्यो। मैले जोडसँग उसको नाडी समातेँ र उसको हातमा रहेको वस्तु फुत्काउन सकेँ। ऊ सुस्त बेगमा केही पर हुत्तियो। यसपटक पनि भुइँमा पछारिएछ। आखिर त्यो पेस्तोल नै रहेछ। हातमा पर्नासाथ चाल पाए। पुलिस आर्मीले बोक्ने पेस्तोल देखेको थिए, तर सेतो भूतको हातबाट खसेको पेस्तोल अचम्म थियो। धेरै भिन्नता पाए पुलिस र भूतको पेस्तोलमा। भुइँमा थेचिरहेको सेतो भूततर्फ नियाले। त्यो भूत फेरि उठ्न सक्थ्यो त्यहाँबाट र अकल्पनीय दुर्घटना हुन सक्थ्यो। त्यसैले सम्भावित दुर्घटनालाई ख्यालमा राखी मैले कदम चालेँ। मेरो हातमा रहेको सेतो भूतको पिस्तोल उतर्फ तर्साएँ। एकाएक निष्प्राण भए झैँ गर्यो। सेतो भूतको त्यो बिल्कुल चलाकीपन थियो, किनभने केही अघिसम्म उसको हलचल कायम थियो। भूतलाई पनि नाटक गर्न आउने रहेछ। मान्छेभन्दा कम रहेनछ नाटक गर्नमा। अबको मेरो अन्तिम उद्देश्य भन्न नै सेती भूतलाई पराजित गर्नु थियो। मेरो मस्तिष्कले पनि भनिरहेको थियो, जित तेरै हातमा छ, अब ढिला नगर। मलाई सेती भूत मार्न डरले आक्रान्त गरेन, किनभने मैले मान्छेको हत्या गर्न लागेको थिएन, भूतको हत्या गर्दै थिएँ। त्यसैले मनको आज्ञा पालना गर्दै केही पल नरोकी सेती भूतको छातीपट्टि निशाना लगाएर सुट गरे। पिस्तोलले सुट गर्दा आउने आवाज यति प्रतिध्वनित भएछ कि मेरो टाउको एकाएक थरथराउन थाल्यो, झन्झनाउन थाल्यो। टाउको फुट्ला कि झैँ भयो। आँखा पनि आफ्नो ठाउँबाट फुत्त भएर निस्केला झैँ भयो। बिस्तारै आँखाका परेला खोले। रात उस्तै थियो, चकमन्न छाएको थियो। हतारिँदै बत्ती बाले। कतै पनि नहेरी सिधै मेरो बिस्तारा अगाडिको भुइँमा हेरे। कोही पनि थिएनन् त्यहाँ। म आत्तिएँ। साथीहरू मस्त निन्द्रामा थिए। घडी हेरे, रातको 1 बजिरहेको रहेछ। मेरै बेडको छेउमा सुतिरहेको साथी प्रतीकलाई उठाए र सबै कुरा सुनाए। उसले पनि चाखलाग्दो गरी सुन्यो। उसले त्यो सबै सपना भएको र अब नआत्ती सुत्न सल्लाह दियो। मैले मेरो बेड उसकै बेडतिर बिचमा केही ग्याप नराखी टसाएँ। बत्ती अफ गरेँ र बेडमा पल्टिएँ, तर निन्द्रा लाग्ने अवस्था थिएन। केही अघिसम्म त सपनामा रुमलिएको रहेछु, केवल सपनामा। सपनाका कहाली लाग्दा दृश्य फ्ल्यासब्याक बनेर आँखामा झलमलिरहेका थिए, झलझली आइरहेका थिए। त्यसपछि मलाई लाग्यो यो संसारमा भूतसुत केही छैन। मम्मी बाबालाई पनि थाहा रहेनछ यो कुरा। उहाँहरूले त मलाई डराउन दिने सिलसिलामा मेरो मस्तिष्कभित्र नजानितो पाराले अस्तित्वविहीन भूतको सिङ्गो आकृति नै कोरिसकेको रहेछ। अब घर जाँदा उहाँहरूलाई यो कुरा भन्नुपर्छ भन्ने सोच र बिस्तारामा लम्पसार परेको मेरो शरीरलाई कोल्टी फेर्दै निदाउने प्रयास गरेँ। अन्तिम पटक उसलाई म्यासेज पठाएँ, आजबाट म कहिले तिमीलाई सताउने छैन, सधैँ खुसी हुनु तिमी। तिमीले जित्यौ अनि मैले हारेँ। आँखाबाट आँसुका धारा बग्दै थिए। पलङको छेउमा उसले चिनो दिएको ढाकाको गोलबन्दी थियो। मैले त्यसलाई तानेर धेरै बेरसम्म नियाली हेरेँ, ओठमा लगेँ अनि चुम्बन गरेँ। मलाई झनै गाह्रो भएर आयो। उसले त्यो गलबन्दी उपहार दिँदाखेरिको पल आँखामा नाच्न थाल्यो। म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्सी तानेर बीचमा ल्याएँ।
हातमा गलबन्दी ल्याएर कुर्सीमाथि उभिएँ। गलबन्दीको कुनापट्टिबाट एक सरको घाँटीमा बेरे अनि गाँठो पारे। गलबन्दीको अर्को कुना तन्काएर माथि पङ्खामा बाँध्न खोजेँ। पङ्खा अलिकति माथि भएको कारण मैले सजिलै भेट्न सकिनँ। खुट्टाका औँलाले मात्र कुर्सीमा टेकेर तन्किएपछि बल्ल पङ्खामा गलबन्दीको फेरो हाल्न पुगेँ। अप्ठ्यारो गरी बल्ल तल्ल पङ्खामा गलबन्दी बाँधे। बाँधिसकेपछि सोचेँ, अब उसलाई थाहा हुनेछ म कति धेरै माया गर्थेँ उसलाई भनेर। ऊ पछुताउनेछ मलाई यसरी धोका दिएकोमा। मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लडियो। म तर्लङ गलबन्दीमा झुन्डिएँ। घाँटीमा जोडले गलबन्दी कसियो। म केही बेर छटपटिएँ अनि बिस्तारै शान्त भएँ। मेरो आँखा बन्द भयो। मेरो अगाडि अन्धकार अनि शून्यता छायो। मलाई होस आयो। मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुन सक्छ? म कसरी जीवित छु अझै? म गलबन्दीमा झुन्डिएको छु, तर पनि म कसरी अझै मरेको छैन? यस्तो हुन सक्दैन। घाँटीमा पासो लागेर झुन्डिएको मान्छे कसरी जीवित हुन सक्छ? मसँग प्रश्न नै प्रश्न थिए, तर जवाब एउटा थिएन। कदापि हुन नसक्ने कुरा भएको थियो। मैले घाँटीमा कसिएको गलबन्दी फुकाएँ अनि पलङमा गएर बसेँ। म यो आश्चर्य हुनुको जवाब खोज्दै थिएँ। त्यतिखेर मेरो नजर पङ्खा भएतिर पुगे। म झनै चकित भएँ। अर्को ठुलो झट्का लाग्यो मलाई। चक्कर आउला झैँ भएर आयो। पङ्खामा गलबन्दी झुन्डिएको थियो अनि गलबन्दीमा म पनि झुन्डिरहेको थिएँ। म आत्तिँदै पलङबाट उठेँ अनि झुन्डिएको मेरो आफ्नै शरीरलाई समाउन खोजेँ, तर मैले आफ्नो शरीरलाई छुन पनि सकिनँ। मेरो हातहरू मात्र हावामा सलबलाए। यो के हुँदैछ? म आफ्नो शरीर झुन्डिएको देख्दैछु, तर म त्यसलाई छुन पनि सक्दिनँ। कस्तो अचम्म। म हार खाएर फेरि पलङमा बसेँ अनि सोच्न थालेँ। सुनेको थिएँ आत्मा र शरीर अलग कुरा हुन्। भौतिक शरीर मर्दैमा आत्मा मर्दैन र मृतक शरीरसँग आत्माको मिलन हुन पनि सक्दैन। अब भने मैले केही बुझे झैँ लाग्यो। जीवित मात्र मेरो आत्मा थियो, मेरो शरीर त मरिसकेको थियो। म आत्मा मात्र थिएँ। सोच्दा सोच्दै बाहिरबाट आवाज आयो।
बाबु, ए बाबु, यति बेलासम्म किन उठ्दैनस् आज?
आवाज मेरो आमाको थियो। म आत्तिँदै कराएँ, आमा यहाँ आउनु न। केही बेर आमाको आवाज आएन। फेरि केही बेरपछि आमाले ढोकै बाहिरबाट कराउनु भयो, होइन किन सुन्दैनस्? उठ भनेको छिटो। म उस्तै आत्तिँदै रुँदै बोलेँ, आमा हो सुन्नु न। आमाले ढोका ठेल्दै कराउनु भयो,
होइन बोल्दा पनि बोल्दैन त।
ठुलो झट्काले ढोका खोल्ने बित्तिकै आमा आत्तिएर ठुलो आवाजमा कराउनु भयो। आमा मेरो झुन्डिएको शरीरलाई पक्रेर पागल झैँ चिच्याउँदै रुन थाल्नुभयो। बाहिरबाट बुबाको आवाज आयो, होइन के भयो हँ? आमाले उस्तै रुँदै चिच्याउँदै भन्नुभयो।
यहाँ हेर्नु न।
बुबा दगुर्दै कोठामा आउनुभयो। मेरो शरीर पक्रेर उभिनुभएकी आमालाई रुँदै भुइँमा ढाल्नुभयो। आमाको आवाज मधुरो भयो। बुबाले आत्तिँदै मेरो शरीर पक्रेर चिच्याउनुभयो, बाबु यो तैँले के गरिस् छोरा? बाहिरबाट छिमेकीहरू होइन के भयो भन्दै कोठामा पस्न थाले। सबै चकित भए। आमा बुबासँगै धेरैजनाको रुवाई अनि चिच्याहाटले कोठा शोकुल भयो। म भुइँमा ढलेकी आमा भए ठाउँमा गएर उठाउन खोजेँ, तर मैले आमालाई छुन सकिनँ। मैले कराएँ, मेरो आवाज कसैले सुनेनन्। मैले बुझेँ अब म बोल्नु व्यर्थ छ। मलाई कसैले देख्न अनि सुन्न सक्दैनन्। म त मरिसकेको छु। म हार खाएर फेरि पलङमा नै थच्च बसेँ। आमाको फेरि आवाज आयो,
ए मेरो छोरा, किन यस्तो गरिस् बाबु? हामीले माया गरेनौ र तँलाई? मलाई पहिले मारेको भए पनि हुन्थ्यो नि बाबु।
चिच्याउँदा चिच्याउँदै आमाको आवाज सुकेर फेरि लड्नुभयो। छिमेकी काकीले छेउको जगको पानी टाउकोमा छोप्दै आमालाई काखमा राख्नुभयो। बुबा पनि रुँदा रुँदै लड्न खोज्नुभयो। छिमेकीहरूले बुबालाई सम्हाल्दै पलङमा बसाए। बुबाले रुँदै भन्नुभयो, के दशा लाग्यो यो? छोरा ज्ञानी छ जस्तो लाग्थ्यो, कति सपना देखेको थिए। बुबा भक्कानो छाडेर रुन थाल्नुभयो। मैले कहिले मेरो बुबा रोएको देखेको थिएन। बुबा सधैँ कडा देख्नुहुन्थ्यो, ठुलो स्वरमा बोल्नुहुन्थ्यो। बुबाले फेरि भक्कानो छाडेर रुँदै भन्नुभयो, हामीले के गरेका थिएनौँ बाबु तेरो लागि, हामीलाई के को सजाय दिएको यस्तो। हुन पनि मेरो बुबा आमाले मेरो लागि सबथोक गर्नुभएको थियो, आफ्नो हैसियतभन्दा धेरै गर्नुभएको थियो। सहरकै राम्रो कलेजमा पढाउनु भएको थियो। कहिले कुनै कुराको अभाव हुन दिनुभएको थिएन। बुबाले आफ्नो सञ्चय कोष रित्ताएर मेरो लागि मोटरसाइकल किनिदिनु भएको थियो। आमाले आफ्नो गहना बेचेर मेरो लागि ल्यापटप किन्ने पैसा दिनुभएको थियो। मेरो लागि ज्यान दिने मेरो बुबा आमालाई बिर्सेर मैले केही महिनाको प्रेमको लागि ज्यान दिएको थिएँ। मलाई आफैदेखि धिक्कार लागेर आयो। म भक्कानो छाडेर रुन थालेँ, तर मेरो रुवाई कसैले सुनेनन् अनि वास्ता गरेनन्। घरमा कोलाहल छाएको थियो। मान्छेहरू खचखच भरिएका थिए। कोठामा प्रहरी प्रवेश गरे। मान्छेहरूले बाटो छाडिदिए। प्रहरीले सबैलाई कोठा बाहिर निस्कन भने। छिमेकीहरू बाहिर निस्किए। प्रहरीले मेरो शरीरको तस्बिर लिए, कोठाको तस्बिर लिए अनि गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा झाडे। आमाले चिच्याएर रुँदै मलाई अङ्गालो हाल्न खोज्नुभयो, तर प्रहरीले दिएनन्। मैले मेरो बुबा आमालाई रोएको सुन्न सकिनँ। म रन्थनिएर बाहिर निस्किएँ। घर बाहिर मान्छेहरूको भिड थियो। कोही आँसु पुछ्दै थिए त कोही खासखुस गर्दै थिए। कसैले बिस्तारै भन्यो, कस्तो हुत्यारा रहेछ, झुन्डिएर मरेको त माया पनि लाग्दैन। अर्को बोल्यो, केटीले धोका दिएर मरेको रे। फेरि अर्को बोल्यो, यस्ता सन्तान त नजन्मिनु नि बरु, हेर आमा बुवालाई जिउँदै मारेको बिचरा। मैले सुन्न सकिनँ। म बाटो छेउतिर पुगेँ। त्यहाँ मेरो साथीहरू भेला भएर बसेका थिए। कोही रुँदै थिए त कोही बिस्तारै बोल्दै थिए। म नजिक गएँ। साथी रामेले बोल्यो, किन यस्तो गरेको होला यार त्यसले? भिक्कीले आँसु पुछ्दै भन्यो, अस्तिदेखि तनावमा थियो, तर यस्तो गर्छ भनेर त सोचेको पनि थिएन यार। सबिनले लामो सास फेरेर बिस्तारै बोल्यो, कस्तो केटीको लागि ज्यान दियो यार, जसको लागि ज्यान दियो त्यसलाई त अलिकति पनि फरक परेको छैन। रामेले उत्सुक हुँदै सोध्यो, सङ्गीतालाई सुनाइस्? सबिनले भन्यो, अघि फोन गरेको थिएँ। विक्कीले सोध्यो, के भनी त? सबिनले भन्यो, के भन्नु यार, मैले उसलाई मर भनेको होइन पो भन्छे। उसको स्वरमा अलिकति पनि दुःख थिएन यार। सबिनले फेरि थप्दै भन्यो, मरेको खबरले सम्म नपुग्ने केटीको लागि के ज्यान दियो होला? मलाई रिङ्गटा लाग्ला जस्तो भयो। मेरो सास रोकिन खोज्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ उसैलाई मेरो मृत्युको खबरले कति पनि फरक परेनछ। मैले मृत्यु रोजेकोमा पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले मेरो बुबा आमालाई नै बिर्सिएर यस्तो गलत कदम उठाएको थिएँ। तिनै बुबा आमाको भने सारा खुसी छिनिएको थियो। मैले केही महिनाको प्रेमको लागि वर्षसम्मको प्रेम हत्या गरेको थिएँ, जसले मलाई प्रेमको बदलामा प्रेम दिएन। उसको लागि मैले आफूलाई भन्दा बढी प्रेम गर्ने अनि मलाई संसार ठान्ने मेरो आमा बुवाको प्रेमलाई लात हानेको थिएँ। पासो म लागेको थिएँ, तर मरेको मेरो सारा परिवार थियो। म रुँदै कोठाभित्र पसेँ। रुँदै रुँदै आमाको आवाज विलिन हुन लागेको थियो। बुबाको पनि स्वर सुकिसकेको थियो। बुबा आमा दुवैजना अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। मलाई असहाय भएर आयो। मलाई आमालाई बोलाउन मन लाग्यो। मैले कराएँ, ए आमा सुन्नु न। मेरो आवाज कसैले सुनेनन्। मैले झनै जोडले रुँदै कराएँ, ए आमा सुन्नु न हौ। म झल्यास्स बुझिएँ, सबै सपना रहेछ। मेरो शरीर पसिनाले भिजेको थियो। आँखाबाट आँसु बगेका थिए। सास स्यास्या भएको थियो। पल्लो कोठाबाट आमाले बोलाउनु भयो, के भयो बाबु, किन कराएको? मलाई रुन आयो। म रोइदिएँ। आमा ढोका खोलेर मेरो नजिक आउनुभयो अनि सोध्नुभयो, के भयो? मैले रुँदै आमालाई अँगालो हालेर बोले, सपना। आमाले मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो,
नराम्रो सपना देख्दा रुन्छन् त यत्रो मान्छे भएर।
मैले केही जवाब दिएन। आमाको काखमा टाउको राखेर सुतिदिएँ। केही बेरपछि मेरो केस सुमसुम्याउँदै भन्नुभयो,
कहिलेकाहीँ खराब सपना देखिन्छ, अर्कोतिर सम्झेर सुत अब।
यति भनेर आमा आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको मोबाइल निकालेँ। मोबाइलको ग्यालरी लगभग उसैको तस्बिरहरूले भरिएको थियो। मैले सबै तस्बिर एकैपटक डिलिट गरिदिएँ। आमा बुबाको एउटा तस्बिर छानेर मोबाइलको वालपेपर लगाएँ। उसलाई गरेको सम्पूर्ण म्यासेज अनि उसको नम्बर पनि डिलिट गरेँ अनि मनमनै कसम खाएँ, म कहिले यस्तो खराब कदम चाल्ने छैन। मलाई संसार ठान्ने मेरो बुबा आमालाई कहिले रुवाउने छैन। मेरो बुबा आमाले जति माया मलाई कसैले प्रेम गरेको छैन र गर्ने पनि छैनन्। उहाँहरूको प्रेमलाई बिर्सिएर म अरू कसैको प्रेममा आफूलाई मार्ने छैन।